संविधान संशोधन र महाअभियोग प्रस्तावमाथि दलीय सहमति जुटाउन प्रधानमन्त्री दाहाल सक्रिय। माग सम्बोधन गर्न मधेसी मोर्चाद्वारा कार्तिक मसान्तसम्मको अल्टिमेटम। अख्तियारका निलम्बित प्रमुख कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथि संसदमा आजबाट थप छलफल हुँदै कार्कीको नियुक्तिबारे सर्वोच्चमा मङ्सिर 16 गतेदेखि बहस हुने। एटिएम कार्ड प्रयोग गरी रकम चोर्ने विदेशी गिरोह नेपालमा सक्रिय। कार्तिकमा मात्रै बुल्गेरिया, रोमानिया र टर्कीका 6 जना पक्राउ। अमेरिकी राष्ट्रपति ओबामा र नवनिर्वाचित राष्ट्रपति ट्रम्प बीच भेटवार्ता, भेट सम्मानजनक रहेको ट्रम्पको प्रतिक्रिया। र विश्वकप फुटबलको दक्षिण अमेरिकी छनौटमा अर्जेन्टिना र ब्राजिल बीच प्रतिस्पर्धा जारी। कोलम्बिया र चिलीले गोल रहित बराबरी खेले। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रधानमन्त्री बनेको 3 महिना बितिसक्दा पनि राजनीतिक गतिरोधको गाँठो फुकाउन नसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल संविधान संशोधनको मुख्य एजेन्डामा प्रमुख विपक्षी एमालेसँग सहमति जुटाउन दौडधुपमा लाग्नु भएको छ। प्रमुख विपक्षी एमाले सहमत नहुँदासम्म संविधान संशोधन विधेयक संसदबाट पारित नहुने भएकाले पेश हुनु अघि नै उसलाई विश्वासमा लिने कोसिस दाहालले गर्नुभएको हो। आज सुरु हुन लागेको संसद बैठकको पूर्व सन्ध्यामा बिहिबार दाहालले एमाले अध्यक्ष ओलीसँग भेट्नु भएको थियो। हिजो बिहानै माओवादी केन्द्रको हेडक्वार्टर बैठक बसेको थियो। बैठकले प्रमुख विपक्षीलाई विश्वासमा लिनुपर्ने सुझाव दाहाललाई दिनुभएको थियो। हिजो भएको भेटघाटमा कंग्रेस सभापति शेरबहादुर देउवाले पनि उहाँलाई एमालेलाई विश्वासमा लिनुपर्ने सुझाव दिनुभएको थियो। माओवादी केन्द्रको बैठकमा नेताहरूले मधेसी मोर्चालाई सहमतिमा ल्याएर चुनाव हुने वातावरण नबने सरकार नै समस्यामा पर्ने भन्दै दाहालको ध्यानाकर्षण पनि गराउनु भएको थियो। 2 दिनअघि भारत भ्रमणबाट फर्केका देउवाले प्रधानमन्त्री नै सक्रिय रूपमा संविधान संशोधनमा सहमति जुटाउन लाग्नुपर्ने बताउनु भएको थियो। देउवाले संविधान संशोधन आवश्यक भन्दै त्यसलाई सहमतिबाट अघि बढाउने तयारी गर्न आग्रह गर्नुभएको थियो। पार्टी र सत्ता सहयात्री दलका नेताले एउटै सुझाव दिएपछि दाहालले एमाले अध्यक्ष ओलीसँग अपराह्न सिंहदरबारमा भेटघाट गर्नुभयो। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा भएको भेटमा प्रधानमन्त्री दाहाल र ओलीबीच संविधान संशोधनका विषयमा केन्द्रित रहेर झण्डै 45 मिनट कुराकानी भएको थियो। केही दिन अघि पनि दाहाल र ओलीबीच भेटवार्ता भएको थियो। सो वार्तामा दाहालले संविधान संशोधनको विषय प्रवेश गराउनु भएको थियो। त्यसबेला छलफललाई निरन्तरता दिने गरी उठेका दुई नेताहरूबीच हिजो दिउँसो पुनः छलफल भएको हो। असन्तुष्ट मधेसी दलहरूलाई सहमतिमा नल्याउँदासम्म चुनाव नहुने भएकाले उनीहरूका माग सम्बोधनका लागि संविधान संशोधन गर्नै पर्ने दाहालले बताउनु भएको उहाँका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। यसैबीच एमाले अध्यक्ष ओलीले पनि चुनावको आवश्यकतामा आफू गम्भीर रहेको जवाफ दिँदै प्रमुख दलहरूबीच सहमति कायम गरेर जान तयार रहेको जवाफ दाहाललाई दिनुभएको थियो। कुराकानी सकारात्मक रहेकाले तीन दलका प्रमुख नेताहरू बसेर यो विषयमा थप छलफल गर्ने समझदारी दाहाल र ओलीबीच भएको छ। बैठकपछि ओलीले संविधान संशोधनकै विषयमा कुराकानी भएको मात्र प्रतिक्रिया दिनुभयो।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहितको संघीय गठबन्धनले सरकारले आफै घोषणा गरेको समय अवधिभित्र समेत संविधान संशोधन विधेयक दर्ताको तयारी नगरेको भन्दै असन्तुष्टि जनाएको छ। राजधानीको तिनकुने स्थित संघीय समाजवादी फोरमको कार्यालयमा हिजो बसेको गठबन्धन बैठकले कार्तिक मसान्तभित्रमा सरकारले संविधान संशोधन विधेयक संसदमा दर्ता नगरी पुनः आन्दोलनमा उत्रने निर्णय गरेको छ। राष्ट्रिय मधेस समाजवादी पार्टीका महासचिव केशव झाले सरकार आफैले तोकेको समयावधि बित्नै लाग्दा पनि संशोधन विधेयक दर्ता गर्ने संकेत नदेखिएकाले बैठकले आन्दोलनमा जाने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, कार्तिक मसान्तसम्म हेर्छौँ, यो अवधिमा पनि संशोधन प्रस्ताव दर्ता नभए देशभर विरोध कार्यक्रम सुरु गर्ने निर्णय बैठकले गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल, सत्तारूढ कंग्रेस र माओवादी केन्द्रले एक साताअघि मोर्चासँग छलफल गरी कार्तिक अन्तिम साता संशोधन विधेयक दर्ता गराउने प्रतिबद्धता जनाएका थिए। बैठकमा तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर, मधेसी जनाधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव लगायतका नेता सहभागी हुनुहुन्थ्यो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्ध महाभियोग प्रस्तावमा आज संसदमा दोस्रो छलफल हुने भएको छ। एमाले र माओवादीका 157 सांसदले अख्तियार प्रमुख कार्की विरुद्ध लगाएको महाभियोग प्रस्तावबारे संसदमा छलफलले निरन्तरता पाउन लागेको हो। कार्की विरुद्ध संविधान र कानून उल्लङ्घन गरेको, राज्य संयन्त्र विरुद्ध नै जासुसी गरेको, पदीय मर्यादा र आचरण विपरीत कार्य गरेको, पदको दुरुपयोग गरी राज्यमा आतंक सृजना गरेको, समानान्तर सत्ता सञ्चालन गरेको, सरकारका अन्य संवैधानिक अङ्गहरूको मान मर्दन गरेको, संसदको विशेषाधिकार हनन र अदालतको अवहेलना गरेको जस्ता आरोप लागेका छन्। महाभियोग प्रस्तावबारे कार्तिक 9 मा पहिलो छलफल भएको थियो। सो छलफलमा भाग लिन चाहने सांसदहरूको सूची बाँकी छँदै तिहार र छठ जस्ता पर्वको कारण देखाउँदै लामो समय संसद स्थगित गरिएको थियो। सभामुख ओन्सरी घरतीले बुधबार सूचना प्रकाशित गरी हिजो अपराह्नका लागि तोकिएको संसद बैठक आज बिहान 11 बजेका लागि सार्नु भएको थियो। बैठकको कार्यसूचीमा कार्की विरुद्ध महाभियोग प्रस्तावमाथिको छलफल जारी रहने उल्लेख छ। सो छलफल सकिएपछि संसदले कार्की विरुद्धका आरोपबारे अनुसन्धान गर्ने जिम्मेवारी महाभियोग सिफारिस समितिलाई दिनेछ। समितिले काम सुरु गरेको 7 दिनभित्र आरोपीलाई सफाईको मौका समेत दिई 1 महिनाभित्र सदनमा प्रतिवेदन पेश गर्नुपर्नेछ। यसैबीच सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख लोकमान सिंह कार्कीको सेवा सुविधा सम्बन्धी विषयसँगै नियुक्तिको मूल मुद्दा समेत आगामी मङ्सिर 16 गते पेशी चढाउन आदेश दिएको छ। न्यायाधीश जगदीश शर्मा पौडेल, ईश्वर प्रसाद खतिवड़ा र आनन्द मोहन भट्टराईको पूर्ण इजलासले हिजो कार्कीको नियुक्तिको मुद्दासँगै सेवा सुविधा सम्बन्धी विषयमा समेत सुनवाईका लागि पेशी चढाउन आदेश दिएको हो।
चोरिएको पिन र कार्डको डाटा प्रयोग गरेर अर्काको ब्याङ्क खाताको रकम निकाल्न अन्तर्राष्ट्रिय गिरोहका सदस्य नेपाल आउने गरेको खुलासा भएको छ। पछिल्लो समय नेपालमा आएर यतैको एटिएम बुथमा जासुसी उपकरण प्रयोग गरी एटिएम कार्डको पिन र व्यक्तिगत गोप्य नम्बर चोरी गर्ने विदेशी नागरिक उपकरणसहित पक्राउ पर्ने गरेका थिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले कार्तिकमा मात्रै बुल्गेरिया, रोमानिया र टर्कीका 6 नागरिक पक्राउ गरे पनि उनीहरू बीचको सम्बन्ध स्थापित गर्न सकेको थिएन। छुट्टा छुट्टै रूपमा उनीहरू नेपाल आएर पिन र कार्डको डाटा नम्बर चोरी गरी रकम झिक्न सक्रिय रहेको प्रहरीले निष्कर्ष निकालेको थियो। तर हिजो टर्कीका मोहरम अजन र सल्लाहटिन यावर पक्राउ परेपछि भने यसअघि पक्राउ परेकाहरू समेत एकै गिरोहका सदस्य रहेको खुलासा भएको हो। यसअघि ब्युरोका अधिकारीका अनुसार नेपाल आएर एटिएमको पिन र कार्डको डाटा चोरीमा संलग्न एउटै अन्तर्राष्ट्रिय गिरोहका सदस्य नेपालमा सक्रिय रहेका छन्। हिजो पक्राउ परेका टर्कीका नागरिकसँग पहिले पक्राउ परेकासँग जस्तो जासुसी उपकरण थिएन। उनीहरू सिधै पिन र कार्डको डाटाको सूची बोकेर 4 दिनअघि नेपाल आएका थिए, जुन पिन र कार्डको डाटा यसअघि पक्राउ परेकाले चोरी गरेका थिए। नोभेम्बर 7 मा नेपाल आएका उनीहरूले नोभेम्बर 8 र 9 मा कान्तिपथमा रहेको नबिल ब्याङ्कको एटिएम बुथबाट 30 लाखभन्दा बढी रकम निकालेका थिए। उनीहरूले आफूसँगै ल्याएको 159वटा पिन र कार्डको डाटामध्ये 37वटा मात्रै प्रयोग गर्न बाँकी थियो। बाँकी एटिएम कार्ड प्रयोग गर्न पुनः बुथमा पुगेका बेला ब्युरोले उनीहरूलाई हिजो पक्राउ गरेको हो। ब्युरोका प्रमुख डीआईजी नवराज सिलवालले भन्नुभयो, टर्किस नागरिक नेपाली र विदेशी ब्याङ्कको पिन नम्बर मात्रै लिएर नेपाल आएकाले यसअघि नेपाल आएर पक्राउ नपरी फर्किन सफल भएका र पक्राउ परेका सबै एक गिरोहका सदस्य रहेको देखियो।
सत्तारूढ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पुनर्संरचनाको विषय तत्काल नमिले पुरानै संरचनामा भए पनि स्थानीय निकायको निर्वाचन हुने दावी गर्नुभएको छ। काभ्रेको बनेपामा कंग्रेस नगर सभापतिको राष्ट्रिय सम्मेलनपछि आयोजित आमसभालाई सम्बोधन गर्दै उहाँले स्थानीय तह पुनर्संरचनामा कुरा नमिले पुरानै संरचना वा इलाकाका आधारमा भए पनि निर्वाचन गर्ने दावी गर्नुभयो। देउवाले भन्नुभयो, पुनर्संरचना मिल्ला नमिले पुरानै संरचना वा इलाकाका आधारमा भए पनि निर्वाचन गर्ने पार्टीको निर्णय छ, चुनाव जसरी पनि हुन्छ। उहाँले स्थानीय तहको परिणामले प्रान्तीय र राष्ट्रिय सभाको निर्वाचन तय गर्ने भएकाले आजैबाट लाग्नमा कार्यकर्तालाई निर्देशन दिनुभयो। नेता कृष्ण प्रसाद सिटौलाले भने संघीयता अनुसार चुनावमा जान नेतृत्वले खुट्टा कमाएको भान परेको भन्दै त्यो चिर्न आग्रह गर्नुभयो। महामन्त्री डाक्टर शशाङ्क कोइरालाले असन्तुष्ट मधेसी दलहरूसँग वार्ता गरेर भए पनि चैतमा स्थानीय तहको निर्वाचन गरी छाड्ने दावी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भारत र चीनका लागि नवनियुक्त राजदूत क्रमशः देवकुमार उपाध्याय र लीलामणि पौडेलले नेपालको तीव्र विकासका लागि दुवै छिमेकीको साथ र सहयोग आवश्यक रहेको बताउनु भएको छ। दुवै राजदूतले मुलुकको राजनैतिक अवस्था अस्थिर हुँदा मुलुक नै कमजोर हुने र कमजोर मुलुकमा राजनैतिक दल बलियो नहुने भन्दै त्यसमा सचेत हुन समेत आग्रह गर्नुभयो। कम्तीमा पनि विदेश मामिला र राष्ट्रिय स्वार्थमा सबै राजनैतिक दलले एउटै धारणा बनाउनु पर्ने उनीहरूको भनाइ छ। परराष्ट्र मन्त्रालयमा पौडेलले पत्रकारसँग भन्नुभयो, छिमेकीलाई बिच्क्याउने भन्दा आश्वस्त पार्ने काममा सबै राजनीतिक दल तथा सञ्चारकर्मीको भूमिका हुनुपर्छ। उहाँले आफू मुख्य सचिव हुँदा र अहिले राजदूत हुँदा संयोगले माओवादीको सरकारबाट साथ र समर्थन पाएको भए पनि आफू कुनै राजनीतिक दलको कार्यकर्ता नभएको स्पष्ट पार्नुभयो। पौडेलले चीनसँगको पछिल्लो सम्झौताहरू कार्यान्वयनमा ल्याउन आफूले काम गर्ने भन्दै कतिपय विषयमा माथिल्लो स्तरबाट पहल हुन आवश्यक रहेको समेत टिप्पणी गर्नुभयो। भारतका लागि राजदूत दीपकुमार उपाध्यायले आफू कंग्रेस नेता भए पनि राजदूत सिफारिसमा परेदेखि पार्टीबाट राजीनामा दिएको जनाउँदै आफू पार्टीको नभई मुलुकको प्रतिनिधिका रूपमा भारत जाने बताउनुभयो। उहाँले अघिल्लो सरकारले बीचमै फिर्ता बोलाएको घटनालाई आफूमाथिको अन्याय भएको बताउनुभयो।
भारतको केन्द्रीय bank Reserve Bank of India आरबीआईले नेपाल राष्ट्र ब्याङ्कसँग रहेको भारू 500 र 1000 दरका नोटको विवरण माग गरेको छ। भारतमा 500 र 1000 दरका नोट चलन चल्तीमा प्रतिबन्ध लागेपछि राष्ट्र ब्याङ्कले बुधबार नेपालमा रहेका ती दरका नोट सटहीका लागि आरबीआईलाई पत्राचार गरेको थियो। हिजो साँझसम्म आरबीआईले सटही सुविधाबारे कुनै जानकारी नदिई विवरण मात्र माग गरेको हो। राष्ट्र ब्याङ्क र ब्याङ्किङ प्रणालीमा रहेका ती दरका नोटको विवरण आरबीआईले मागेको राष्ट्र ब्याङ्कको विदेशी विनिमय व्यवस्थापन विभाग प्रमुख भीष्मराज ढुङ्गानाले जानकारी दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका महाप्रबन्धक महेश भट्टराईलाई हटाउन दबाव दिनुभएको छ। उहाँले भट्टराईको स्थानमा बोर्ड सदस्य रुद्र गौतमलाई नियुक्त गर्न बोर्डमा रहेका सरकारी प्रतिनिधिहरूलाई दबाव दिएको खानेपानी तथा सरसफाई मन्त्रालय स्रोतले बताएको छ। स्रोतका अनुसार खानेपानी तथा सरसफाई मन्त्री समेत रहेका प्रधानमन्त्री दाहालले गौतमलाई तत्काल नियुक्त गर्न दबाव दिनुभएको हो। मन्त्रालयका एक उच्च अधिकारीले भने उपत्यकाको पानी व्यवस्थापन गर्नुपर्ने केयुकेएल राजनीतिक नियुक्तिको थलो भएको छ। जुन मन्त्री आए पनि आफ्ना मान्छे नियुक्त गर्ने प्रवृत्ति हाबी भयो। प्रधानमन्त्रीमा पनि त्यस्तै देखियो। केयुकेएलका अध्यक्ष सुरेश बस्नेतले गौतमलाई महाप्रबन्धक बनाउन दाहालसँग लबिङ गरिरहेको पनि ती अधिकारीले बताए।
स्वास्थ्य संस्था स्थापना, सञ्चालन र स्तर उन्नति मापदण्ड सम्बन्धी निर्देशिका पारित भएको 3 वर्ष बितिसक्दा पनि निजी अस्पतालले विपन्न, असहाय र बेवारिस बिरामीका लागि कुल शय्याको 10% छुट्याई निशुल्क उपचार गर्नुपर्ने प्रावधान लागू हुन सकेको छैन। निर्देशिका पारित भएपछिका सबै स्वास्थ्य मन्त्रीले सो व्यवस्था गर्न लिखित पत्राचार गर्दै आएका छन्। 2 महिना अघि मात्र सेवानिवृत्त भएका स्वास्थ्य मन्त्रालय अनुगमन महाशाखाका प्रमुख डाक्टर जीडी ठाकुर भन्नुहुन्छ, हामीले अनुगमन गर्दा मुलुकको कुनै पनि निजी स्वास्थ्य निकायले कुल शय्याको 10% निशुल्क गरेको पाएनौं। प्रभावशालीद्वारा सञ्चालित कुनै पनि निजी स्वास्थ्य संस्थाले यो नियम पालना गरेका छैनन्। मुलुकमा करिब 400 भन्दा बढी निजी स्वास्थ्य संस्थाले यो प्रावधान व्यवहारमा लागू भए मुलुकमा असहाय, गरिब, बेवारिसिएको उपचारको क्षेत्रमा एउटा उल्लेखनीय फड्को हुने ठाकुर बताउनुहुन्छ।
साउदी अरबमा मृत्युदण्डको फैसला सुनाइएका सङ्खुवासभा मत्स्य पोखरीका अनिस खालिङ राईलाई ब्लड मनी तिरेर नेपाल फिर्ता ल्याउन भन्दै उठाइएको 80 लाख रुपियाँ 1.5 वर्षदेखि वैदेशिक रोजगार प्रवर्धन बोर्डमा थन्किएको छ। सो रकम के काममा र कसरी खर्च गर्ने भन्ने सरकारी धारणा पनि बन्न सकेको छैन। सरकारी स्वीकृति र बोर्डले दिएको 50,000 रुपियाँको सेड मनी समेत मनी पछि खालिङ बचाउ समितिले विश्वव्यापी रूपमा 2 करोडभन्दा बढी रकम उठाएको थियो। समितिले ब्लड मनीका निम्ति आवश्यक मानिएको 80 लाख रुपियाँ बोर्डको खातामा जम्मा गरिदियो, तर अज्ञात व्यक्तिले ब्लड मनी तिर्दिएपछि बोर्डको खातामा जम्मा भएको रकम खर्च भएको छैन। यसैबीच वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका कामदारका सन्तानलाई स्कुली शिक्षाका निम्ति दिइँदै आएको छात्रवृत्ति रकम बढाइने भएको छ। वैदेशिक रोजगार प्रवर्धन बोर्डले कार्यविधि संशोधन गरी छात्रवृत्ति रकम बढाउन लागेको हो। अघिल्लो वर्षदेखि छात्रवृत्ति वितरण गरिँदै आए पनि न्यूनतम शर्तको दायरा साँघुरो भएको र आवश्यक प्रचार नभएका कारण 62 जनाले मात्रै यो छात्रवृत्ति पाएका थिए। यसअघि छात्रवृत्ति कार्यविधिमा वैदेशिक रोजगारीमा मृत्यु भएका कामदारका सरकारी विद्यालयमा पढ्ने एक सन्तानलाई छात्रवृत्ति स्वरूप आर्थिक सहायता दिने उल्लेख गरिएको थियो। कक्षा 1 देखि 8 सम्म पढ्ने भए वार्षिक 6,000 र 8 देखि 10 कक्षाका विद्यार्थी भए वार्षिक 10,000 रुपियाँ दिने प्रावधान थियो।
तिब्बतसँग जोडिएका नेपालका उत्तरी नाका खुला गरी व्यापारिक तथा पर्यटकीय सम्बन्ध विस्तार गर्न तिब्बत सरकार सकारात्मक देखिएको छ। केही दिनअघि तिब्बत भ्रमणबाट फर्किएको सांसद टोलीले विगतमा सञ्चालन भएर बन्द भएका र औपचारिक रूपमा नखुलेका नाका खोल्ने विषयमा सकारात्मक प्रतिक्रिया आएको जनाएको छ। टोलीका संयोजक बलबहादुर केसीले चीनसँग सीमा जोडिएका विभिन्न जिल्लाका 12 जना सांसदको टोलीले तिब्बत सरकारका उपप्रमुखसँग मैत्रीपूर्ण भेटवार्ता गरेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, उनीहरूले नेपाललाई नजिकको छिमेकीको रूपमा हेरेका छन्। अझै सीमा जोडिएका जिल्लालाई अझै नजिकको व्यवहार गरेको हामीले पायौं। सरकारले ठोस पहल गर्ने हो भने उत्तरी नाका खोल्ने विषयमा तिब्बत अत्यन्तै सकारात्मक छ।
पर्यटकीय यात्राका लागि यो सिजन मानिसका लागि मात्र होइन, चराका लागि पनि अनुकूल देखिएको छ। चितवनमा विभिन्न प्रजातिका पाहुना चराको आगमन बढेको छ। कोसौं दूरी पार गरेर साइबेरियाबाट लोभलाग्दा चखेवा भित्रिसकेका छन्। जाडो याममा साइबेरिया, अस्ट्रेलिया जस्ता देशमा हिउँ पर्ने हुनाले चरा आहार खोज्दै नेपाल आउने गरेका छन्। जाडोमा आउने करिब 60% चरा नेपाल भित्रिसकेको चरा विशेषज्ञ बताउँछन्। यहाँका नदी, ताल, तलैया र खेतमा अहिले यस्ता पंक्षी देख्न सकिन्छ। तिनका लागि मुलुकको यो मौसम वासस्थान र आहारका लागि उपयुक्त हुने गरेको छ। वासस्थान खोज्दै चराहरू जाडो सुरु हुनासाथ बसाइँ सरेर नेपाल आउने गरेको नेपाल पशुपक्षीविद संघका मध्य क्षेत्र संयोजक बासु बिडारीले बताउनुभयो। उहाँले भन्नुभयो, बाहिरी देशबाट चखेवा लगायत 200 प्रजातिका पाहुना चरा नेपाल आउने गरेका छन्।
आकर्षण र शोभा बढाउन राजधानीका सहरबीच रोपिएका बोटबिरुवा र दुबो सुक्न थालेका छन्। काठमाडौँमा 2071 मङ्सिरमा 18औं सार्क शिखर सम्मेलन ताका सहरको सौन्दर्यका लागि सडक छेउ रोपिएका दुबो, फूलका बिरुवा चिसो र ओसले सुक्न थालेका हुन्। सार्क सम्मेलनका बेला उपत्यका विकास प्राधिकरणले सडक बीच विभिन्न फूलका बिरुवा तथा दुबो रोपेको थियो। सो समयमा राजधानीका विभिन्न बगैँचा र सडकमा गरी 60,000 वर्गफुट दुबो रोपिएको थियो। नारायणहेटी संग्रहालयदेखि नारायण गोपाल चोक, हात्तीसार, गौशालादेखि कमल पोखरी, माइतीघरदेखि तिनकुने लगायतका स्थानमा 6,000 भन्दा बढी बिरुवा रोपिएका थिए। गत वर्ष चिसोबाट जोगाउन दुबोलाई बेलुका भए पनि प्लास्टिकले ढाक्ने गरिएको स्थानीय बताउँछन्। उपत्यका विकास प्राधिकरणका आयुक्त भाइकाजी तिवारीका अनुसार प्राधिकरणले ती बगैँचा रेखदेख र स्याहारका लागि नेपाल टेलिकमलाई जिम्मा दिएको छ। टेलिकमले भने बगैँचा स्याहार गर्ने जिम्मा दिएको कम्पनीले चुस्त रूपमा रेखदेख नगरेकाले अर्को टेन्डर आह्वान गरेको जनाएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। सरकारले परीक्षणका रूपमा काठमाडौँ उपत्यकामा सुरु गरेको लोडसेडिङ मुक्त अभियानलाई निरन्तरता दिने जनाएको छ। मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा ऊर्जा मन्त्री जनार्दन शर्माले काठमाडौँ उपत्यकामा जस्तै देशका अन्य भागमा समेत लोडसेडिङ मुक्त अभियान सुरु गर्ने बताउनुभयो। उहाँले प्राप्त भएकै स्रोतलाई परिचालन गरेर परीक्षणका रूपमा काठमाडौँ उपत्यकालाई लोडसेडिङ मुक्त गरिएको उल्लेख गर्दै त्यसलाई जारी राख्ने तयारी भइरहेको बताउनुभयो। उहाँले दशैं तिहारदेखि जारी रहेको लोडसेडिङ मुक्त अभियानलाई सार्थक बनाउन विद्युत प्राधिकरणले प्राविधिक तयारी गरिरहेको, वैकल्पिक स्रोतको पहिचान र भारतबाट थप बिजुली आयात गर्ने पहल भइरहेको दावी गर्नुभयो।
काठमाडौँबाट लामो दूरीको उडानका लागि नेपाल वायु सेवा निगमले खरिद गर्न लागेको दुईवटा वाइड बडी एयरबस विमान दिलाउन 11वटा प्रस्ताव परेका छन्। सरकार स्वामित्वको निगमको सञ्चालक समितिले गत असोज 8 गते दुईटा वाइड बडी विमान किन्न ग्लोबल टेन्डर आह्वान गर्ने निर्णय गर्दै त्यसको 2 दिनपछि अर्थात् असोज 10 गते सूचना निकालेको थियो। सो सूचनामा जहाज उत्पादन गर्ने company, airlines, aircraft leasing company र ब्याङ्कलाई 45 दिनभित्रको समय 2 कार्तिक 24 गतेसम्म प्रस्ताव बुझाउन भनिएको थियो। निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारले दुईवटा वाइड बडी विमान खरिदका लागि 10वटा प्रस्ताव दर्ता भएको जानकारी दिनुभयो। यी बाहेक एउटा कम्पनीले विमान नभई इन्जिन मात्र दिलाइदिने प्रस्ताव पनि दर्ता गरेको छ।
आपूर्ति मन्त्रालयले सुरक्षा निकाय, सेना, प्रहरी र सशस्त्रको कल्याणकारी संस्थालाई 116वटा ट्याङ्कर खरिद गर्न दिने भएको छ। मन्त्रालयमा सुरक्षा निकाय र आयल निगमबीच भएको छलफलमा ती निकायलाई पेट्रोलियम ढुवानी गर्न ट्याङ्कर खरिद गर्न दिने निर्णय भएको हो। मन्त्रालयका सहसचिव तथा प्रवक्ता सूर्यप्रसाद श्रेष्ठका अनुसार नेपाली सेनाले 100वटा ट्याङ्कर खरिद गर्नेछ। उहाँले भन्नुभयो, पहिलो चरणमा 10वटा तत्काल खरिद गर्ने निर्णय भएको छ, त्यसपछि क्रमिक रूपमा खरिद गर्दै जानेछ। हाल निजी पम्प व्यवसायीसँग मात्रै पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्कर छ। आयल निगमसँग ट्याङ्कर नहुँदा व्यवसायीले मनोमानी गर्दै आएको गुनासो व्यापक बढेको छ। मन्त्रालयका एक अधिकारीले भने, ढुवानी भाडाको नाममा व्यवसायीको मनोमानी र कार्टेलिङ भयो, बेला बखतमा सरकारलाई घुँडा टेकाउने समेत काम भयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति बराक ओबामाले नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प बीच व्हाइट हाउस स्थित ओभल अफिसमा भेटवार्ता भएको छ। गत मंगलबार भएको चुनावमा अप्रत्याशित रूपमा विजयी भएपछि ट्रम्पको पहिलो पटक राष्ट्रपति ओबामासँग भेट भएको हो। भेटपछि नवनिर्वाचित राष्ट्रपति ट्रम्पले ओबामासँगको भेट सम्मानजनक भएको प्रतिक्रिया दिनुभएको छ। करिब 90 मिनट भएको भेटमा दुवैबीच सत्ता हस्तान्तरण लगायतका विषयमा छलफल भएको थियो। भेटका क्रममा राष्ट्रपति ओबामाले ट्रम्पलाई बधाई दिँदै सफल कार्यकालको शुभकामना दिनुभएको थियो। ट्रम्पसँग कुरा गर्दै उहाँले ट्रम्पको सफलताले नै अमेरिकालाई सफल बनाउने प्रतिक्रिया दिनुभयो। अमेरिकामा आउँदो जनवरी महिनाको पहिलो सातादेखि मात्र ट्रम्पले नयाँ जिम्मेवारी सम्हाल्नुहुनेछ। ओबामाले आफ्नो सचिवालयलाई नयाँ रिपब्लिकन प्रशासनलाई सफल सत्ता हस्तान्तरण गर्ने प्रक्रिया थाल्न यसअघि नै निर्देशन दिनुभएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। विश्वकप फुटबलको दक्षिण अमेरिकी छनौटमा अहिले ब्राजिल र अर्जेन्टिना, भेनेजुएला र बोलिभिया तथा पेरु र पाराग्वे बीच प्रतिस्पर्धा भइरहेको छ। अर्जेन्टिना विरुद्धको खेलमा दोस्रो हाफ जारी रहँदा ब्राजिल 3-0ले अघि छ। पहिलो हाफको 25औं मिनटमा फिलिप काउन्टिनोले गोल गर्दै ब्राजिललाई अग्रता दिलाएका थिए। पहिलो हाफको अन्तिम मिनटमा नेमारले गोल गर्दै ब्राजिलको अग्रता दोब्बर पारे। बोलिभिया विरुद्धको खेलमा भने भेनेजुएलाले 2-0को अग्रता लिएको छ। खेलको दोस्रो हाफ जारी रहँदा पेरुले पाराग्वे विरुद्ध 2-1को अग्रता लिएको छ। आज बिहान सम्पन्न खेलमा इक्वेडोरलाई 2-1ले हराउँदै उरुग्वे विजयी भएको छ। चिली र कोलम्बियाले भने गोलरहित बराबरी खेलेका छन्।
अब मौसम सम्बन्धी जानकारी। आज उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी पहाडी स्थानमा भने बदली भई एक दुई स्थानमा वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 11.5 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:22 भयो भने सूर्यास्त भरे साँझ 5:14 हुनेछ।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी अमेरिकी राष्ट्रपतिमा रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पको विजयसँगै यसले विश्वमा पार्ने प्रभावका सम्बन्धमा अमेरिकाका लागि पूर्व राजदूत एवं अर्थ जानकार डाक्टर शङ्कर शर्मासँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 8 बजे हुनेछ। साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।